ल हेर भाइ बहिनी हो, दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् यहाँ। हिजो मैले भिडियो हालेको थिएँ है, अलिकति चित्त बुझेन, पैसा सैसा देखाएको थिएँ, मलाई अलिक देखाउनु मन लागेन कि, किनकि नराम्रै हो जस्तो लाग्यो। अब साथीभाइहरूले पनि गाली गर्छ, त्यो भएर ल हेर्नु यति दुःख छ कि गाह्रो छ, पैसा आउँदैन खासै, त्यो पनि दुःख गरिरहेको छु है। अब साथीभाइहरूले गाली गर्नुहुन्छ। हेर्नु त हिजो त्यत्रो एक घन्टा लाएर बनाएर हालेको भिडियो चित्त नबुझेर आज फेरि हाल्दैछु। यस्तै छ है, गाह्रो छ, त्यही पनि साथीभाइहरूले बुझ्दैन, के गर्ने हेर्नु त, गाली खानुपर्छ। ल साथीहरू, मैले यसमा भिडियो अलिकति कट गरेको छु है। पैसा सैसा देखाएको थिएँ मैले, होस् अब यो अलि नराम्रै हो जस्तो लागेर मैले राखिनँ। 13 दिनमा 50,000 कमाएको थियो, प्रुफ सहित राखेको थियो, प्रुफ स्रुफ सब हटाइदिएँ है, माफ गर्नु होला, त्यसमा चाहिँ क्षमा माग्छु। त्यही हो, अब पत्याउन नपत्याउन आफ्नो इच्छा हो है। हेरौँ अब अन्तिम महिनामा चाहिँ ठ्याक्क पैसा तिर्नु जाने दिनमा चाहिँ पैसा तिरेको देखाइदिउँला है। आज मैले 25,000 तिर्ने एउटा प्लान छ। अस्ति मैले गाडी किन्ने बेलामा भाइसँग ल्याएको थिएँ नि त है, त्यो 20,000 ब्याज स्याज गरेर 25,000 दिउँ कि जस्तो लाग्यो, किनकि त्यो दिँदा पनि अझै मसँग 30,000 बाँकी हुन्छ। हेरौँ अहिले बेलुका नभए भोलि दिनुपर्ने हो, भोलि दिउँला, किनकि 60,000 भयो भने भोलि 20-25 हजार दिँदा पनि अझै मसँग 40,000 बाँकी हुन्छ नि त होइन। ल साथीहरू हेर्दै गर्नु होला है बेलुकासम्म।
आज चाबी हराएर दिनभरि लस भयो है। आज चाबी अलिक जतनसँग राख्नु होला। मेरो चाहिँ बाबुले फाल्दा जस्तो लाग्छ। अनि यहाँ गाडी धुन आयो, चाबी बनाएको 3000 लस, आज दिनभरि कमाइ लस, लगभग 10,000 लस भयो है। एउटा सानो गल्तीले गर्दा यस्तो हुन्छ। त्यही भएर अलिकति चाबी राख्दाखेरि बच्चाहरूले नभेट्ने ठाउँतिर कहाँ हुन्छ सुरक्षित ठाउँमा टक्क मासतिर झुन्डाउनु होला है। मैले झुन्डाउँथेँ, अब आजभोलि झुन्डायो नझुन्डायो, गल्तीको फाल्तु नै गायब भयो। बच्चाले हरा होला 100%। कोठाभरि खोज्यो दिनभरि लाएर मान्छे आएर बनाउँदाखेरि एकदम महँगो रहेछ है चाबी बनाएको। एउटा 4000 भन्दै थियो। अनि यहाँको पुलिसहरूको एउटा हाम्रो अब इन्डियाको हो कि नेपालको एउटा दाइ आएर बनाइदिनु भयो, लियो 3000 लियो। अहिले एउटा चाबी छ, अब त्यसलाई फेरि एक दुई दिनमा फेरि बनाइहाल्नुपर्छ है। अनि आज जग्गाको भिडियो खिच्न जाने भनेको दाइहरूको फेरि आज जात्रा रहेछ, बर्बाद भयो। ल यो भाइलाई एउटा कार्पेट धुनु दिइहाल्नु त ल।